समाजको आवाज.com।
नमस्कार। आज हामी यो नेपालको इतिहास, संस्कार, संस्कृतिको सङ्कलनको लागि समाजको आवाज.com टेलिभिजन मार्फत हामी पुरानो श्रीमोड राज्यको राजधानी नाहान दरबारमा आइपुगेका छौँ। यसलाई नाहानको किल्ला पनि भनिन्छ। यो एउटा राजवंशको एउटा दरबार हो। यो यस क्यासल, यो किल्ला, यसकै जस्तो किल्लाहरूको कल्पना गरिएर नेपालमा मकवानपुर किल्ला बनाइएको थियो। त्यसपछि गएर अरू नेपालमा थुप्रै किल्लाहरू थिए र यो नाहानको किल्ला विशेष गरेर नेपालीसँग नेपाल एकीकरणमा सम्बन्ध छ यसको। र यहाँका राजा धर्मप्रकाश को पालामा त्यसपछि नेपालीको अलिकति सम्बन्ध बढ्छ र पछि गएर धर्मप्रकाश निसन्तान हुन्छन् र उनका भतिजा कर्मप्रकाश यहाँका राजा बन्छन्। यी कर्मप्रकाशलाई स्थानीय वरिपरिका छिमेकी राजाहरूले दुःख दिँदाखेरि, अब यो विभिन्न उसमा दुःख दिँदाखेरि बडाकाजी अमरसिंह थापाले यिनलाई पटक पटक मद्दत गरेका छन् र पछि अन्तमा गएर यो श्रीमौर राज्य, यो नाहान बजार र यो नाहानको किल्ला अथवा नाहान दरबार नेपालीको एकीकरणभित्र पर्दछ। र बडाकाजी अमरसिंह थापा यसपछि यो नाहान इलाका छोडेर उनी गढवालतिर लाग्छन् र यस इलाकामा उनका छोरा काजी रणजोर सिंह थापालाई यहाँ राखिन्छ र रणजोर सिंह थापा यो दरबारमा बसेर यहाँको प्रशासन चलाउँछन्। यो दरबारभित्र म 4-5 वर्ष अगाडि गएको थिएँ। एउटा यसमा दुईटा खण्ड छ। रणजोर सिंह थापा बस्ने खण्ड पनि त्यहाँ देखाइन्छ र यतापट्टि राजपरिवारहरूको चाहिँ सन्तान बस्ने खण्ड पनि देखाइन्छ उतिखेर। तर अहिले चाहिँ यहाँभित्र जानलाई पर्मिसन रहन्छ। इभेन यहाँ फोटो खिच्नलाई पनि यहाँ चाहिँ हामीलाई पर्मिसन दिएन। भन्दाखेरि अब यो दरबारमा पछिसम्म, यो किल्लामा पछिसम्म रणजोर सिंह थापा बस्छन्। जब नेपाल अङ्ग्रेज युद्धको विकास हुन्छ यहाँ र नेपाल अङ्ग्रेज युद्ध हुने कन्फर्म भइसकेपछि, ब्रिटिसहरूको फौज नालापानीमा बढिसकेपछि र यतापट्टि पनि अर्को फौज आउँदैछ भन्ने थाहा पाइसकेपछि अब यस स्थानमा बसेर युद्ध लड्न सकिँदैन भन्ने कन्फर्म भएर काजी रणजोर सिंह थापाले यो किल्ला छोडिदिन्छन्, नाहानको किल्ला। र उनी यहाँबाट करिब 7-8 किलोमिटर उत्तरपट्टि डाँडामा रहेको जेथक भन्छ, त्यहाँ जैथक भन्छौँ नेपालीले, यिनीहरूले जेथक भन्छ। जेथकको डाँडोमा किल्ला बनाउँछन्। त्यो नेपालीले आफैले किल्ला बनाउँछ, दुईटै किल्ला छ त्यहाँ। त्यहाँ सरेर त्यसपछि त्यहाँबाट उनी युद्धको लागि तयारी हुन्छन् र यो उनले स्वेच्छाले छोडिदिन्छन् र यहाँ आएर यो मेजर जनरल अङ्ग्रेजको चाहिँ यो मेजर जनरल मार्टिनडेल भन्ने हुन्छ। मार्टिनडेलले आएर यो तलबाट आएर उसले बिना रोकटोक आएर यहाँ कब्जा जमाउँछ र यहीँ बसेर उसले यहाँ लडाइँहरू सञ्चालन गर्छ नेपालको विरुद्धमा र यो पछि गएर मार्टिनडेलको कब्जामा हुन्छ र हाम्रो अन्तिम यो माथिको प्रभाव अथवा यो माथिको कब्जा भनेको नेपाल अङ्ग्रेज युद्धसम्म थियो। र यसरी यो दरबार नेपालले लिएको थियो। यहाँ बसेर हाम्रा नेपालका प्रशासकहरूले राज्य चलाउँथे र एउटा नेपालको इतिहाससँग यसको जोडिएको छ। र यहाँका राजपरिवार अहिले पनि यहाँ नजिकतिर बस्छन्। अजय प्रताप सिंह कुँवर उहाँसँग मेरो राम्रै परिचय थियो, अहिले उहाँ हुनुहुँदो रहेछ यहाँ। र उहाँहरूले अहिले पनि उहाँहरूले केही मातहतमा यो भाग बन्डा नभएर अहिले त्यतिकै गरेर बसे, अहिले पनि व्यक्तिकै रूपमा रहेको छ भन्ने कुरा बुझियो। र यसरी यो नाहानको किल्ला विशेष गरेर हाम्रो नेपाल एकीकरण र प्रशासनसँग सम्बन्ध रहेको छ र युद्धको बेलामा नेपाल अङ्ग्रेज युद्धमा बेलामा हामीले यहाँ नगरेर माथि गरेका थियौँ। यो नाहान किल्ला श्रीमोरको राजाको दरबारको हामीले अघि नाहानको किल्लाको छोटो बयान गऱ्यौँ।
अब त्यसको कन्टिन्युएसन गर्नुपर्दाखेरि यो नाहानकै राजपरिवारका यो एउटा समर प्यालेस हो, सानो चाहिँ एउटा यो पहिला नेपालका काजी रणजोर सिंह थापाले बनाएको यो किल्ला। यो नाहानबाट यहाँ आइपुग्नलाई करिब हामीलाई 18-19 किलोमिटर टाढा यो जेथकको डाँडो, जेदग पनि भन्थ्यो, हामी नेपाली भन्छौँ जैथक। र अब यो मेरो हातमा चाहिँ यो करुवा टाइपको, करुवा नै होइन, अब यो उतिखेर पानी खाने चिया खाने पनि भनिन्छ। यो भाँडो काजी रणजोर सिंह थापाले प्रयोग गरेको भाँडो यो, जतिखेर उनी यहाँ अङ्ग्रेजसँग लड्दै थिए। यसलाई अहिले यहाँका राजखलक कुँवर अजय बहादुर सिंहको यो उनको चाहिँ उहाँको व्यक्तिगत यो निवास हो यो। यसलाई अहिले पर्यटकीय रूपमा यहाँ टुरिस्ट आएर बस्ने एउटा यो के भन्ने एउटा रेस्टुरेन्टको टाइपले यो चलाइएको छ यो। र यो भाँडोमा म आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि यहाँ आउँदाखेरि उहाँहरूले मलाई राजा आफैले राजखलकका कुँवर अजय बहादुर सिंहज्यूले चाहिँ मलाई सबै बताउनु भएको थियो चिजहरू। यो किल्ला उतापट्टि भत्केको किल्ला, यो किल्ला थियो, यो किल्लालाई रिनोभेट गरेर अहिले यस्तो बनाइएको हो। यो यसमा हामीले बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि नेपाल सरकार तत्कालीन काजी यहाँका प्रशासक, अन्तिम प्रशासक रणजित सिंह थापाले यो जेथकको लडाइँ नहारेर पनि उनका पिताले 15 मे 1815 मा मलाउको किल्लामा भएको सम्झौताले गर्दा यहाँ बाध्य भएर छोड्न पर्ने आदेश आउँछ यो किल्लामा, यो यहाँको युद्धमा। यहाँ त उनी ब्रिटिससँग लडाइरहेका हुन्छन्। 1 वर्ष 7 महिना 9 दिनसम्म काजी रणजित थापाले ब्रिटिसलाई यहाँ पानी छदाएको हुन्छन्। यस्ता काजीका यस्ता व्यक्तिको इतिहास ब्रिटिसले लेख्दैन, फेरि थुप्रै मारेका छन् यिनले। यो उनको चाहिँ यो किल्ला थियो, यो यहाँ बस्थे पल्लो किल्ला अहिले हामीहरूलाई जान्छौँ तपाईँहरूलाई देखाउनलाई भन्दा त्यस्ता काजीले अब ब्रिटिससँग पिताजीका उनका पिताजीहरूले गरेका सम्झौतापछि छोड्नुभन्दा अगाडि यहाँका राजाहरू, यो अन्तिम राजा कर्मप्रकाश, उनीसँग राम्रो मित्रता, बडाकाजी अमरसिंहको नि असाध्यै राम्रो मित्रता, त्यो तलको नाहान दरबारमा आदि आदि गरेर एकतिर राजपरिवार बस्थे, एकतिर रणजित सिंह थापा बस्थे भन्दा छोड्नुभन्दा अगाडि उनले ब्रिटिसलाई के शर्त राखे, कोसँग भन्दा मेजर मार्टिनडेलसँग, यो दुइटै किल्ला म यहाँका राजा कर्मप्रकाशलाई मेरो मितेरीको चिनो भने मतलब मेरो एउटा आत्मीयताको चिनो छोडेर जान्छु, उनीहरूको यो व्यक्तिगत सम्पत्ति हुनेछ। यो दुइटै किल्ला हामी यो नेपालीले बनाएको हो, गोर्खालीले बनाएको किल्ला, यो चाहिँ राजा कर्मप्रकाशको र उनका सन्तानले भोग चलन गर्ने गरेर म छोडिदिन्छु भनेपछि ब्रिटिसले मान्छ यो कुरा। र यो जैथकको दुईटा किल्ला जुन अहिले यो रिसोर्ट बनेको छ, यो नेपालीको एउटा कोसिली हो। यो बडा काजी अमरसिंह थापाका छोरा काजी रणजोर सिंह थापा, जसले कहिले पनि नेपाल अङ्ग्रेज युद्धमा हारेनन्। र यो स्थानमा अहिले हामी छौँ र यो भाँडो उनै वीर काजी रणजोर सिंह थापाले प्रयोग गरेका थिए। र अब अहिले यस्तो यो ब्युटिफुल यो अब महल बनाइएको छ अहिले यो। र मैले यहाँहरूलाई अलिकति यो यहाँको राज परिवारको मैले यो सबै यहाँहरूले देख्न सक्नुहुन्छ। यो कुँवर अजय बहादुर सिंहज्यूले चाहिँ राखेको यो महाराजा किराँत प्रकाशको अब फोटो यो देखिन्छ। उहाँहरूको आफ्नो यो एउटा सङ्ग्रहालय हो। त्यसपछि महाराजा फत्ते प्रकाशको यहाँ फोटो रहेको छ। त्यसै गरेर महाराजा शमशेर प्रकाश, यी सिरमौरी राजाहरू सबै सिरमौरका राजाहरू, यो एउटा फेमस फ्यामिली हो यो। त्यसपछि अब यो कुन कुन सालतिरको हो, अब यहाँ पनि फोटो छ। यहाँ पुराना चाहिँ यो घोडाचढी उ गर्ने औजारहरू यसमा राखिएको छ। त्यसै गरेर महाराजा राजेन्द्र प्रकाशको रहेछ यहाँ सिरमौर, यो फोटो उहाँहरूको फ्यामिलीको फोटो। र त्यसपछि महाराजा जगत बहादुर सिंह, पछि आएर उहाँहरूले जगत बहादुर सिंह बहादुर लेख्न थालिएको छ। र एउटा अर्को कुरा मलाई गजब के लागेको छ भन्दाखेरि काजी रणजोर सिंह थापाले लडाइँ हारेनन् र उनी एउटा वीर देखिए यो ठाउँमा। उनीले नहार्दा नहार्दै बाध्य भएर सम्झौताले यो स्थान छोड्नु पर्दाखेरि र उनको बहादुरिता देखेर यहाँबाट नेपालीले छोडेर महाकाली पूर्व गएर पनि यहाँ तल नाहानमा एउटा रणजोर प्यालेस भनेर उनी छोडेर गएपछि यहाँका राजाले रणजोरको चाहिँ नाममा, त्यो बहादुर व्यक्तिको नाममा दरबारको नामै रणजोर प्यालेस बनाइएको छ। यो तल छ, मैले देखेको छु यो चिजहरू। र यसरी यो मैले फेरि भने एउटा नेपालीले क्षेत्र छोड्नुभन्दा अगाडिको एउटा कोसेली हो यो किल्ला, जेथकको किल्ला। र यहाँ थुप्रै अब लाइब्रेरीहरू छन्, यहाँ अब लाइब्रेरी छन्, यहाँ सानो म्युजियमहरू पनि छ। र यो एउटा महत्त्वपूर्ण हाम्रो एउटा ऐतिहासिक स्थल हो यो। अर्को खुसीको कुरा के पनि लाग्यो भन्दाखेरि यो हुक्का काजी रणजोर सिंह थापा भन्न त अमरसिंह थापाले प्रयोग गरे भने सुन्यो भनियो, यो चाहिँ मलाई पक्का थाहा छ। यहाँ आएर अब अमरसिंह थापा बसेनन्, हुन त अब तल बसेका थिए नाहानमा। यो काजी रणजोर सिंह थापाले प्रयोग गरेको हुक्का रहेछ यो। यो अर्को चाहिँ यो हुक्का एउटा अब यो एउटा चिनो हो, यो पनि यहाँका राजालाई रहेछ र खुसी लाग्यो यो पनि पाउँदाखेरि। हामी अहिले यो कुँवर अजयबहादुर सिंहजीको जो राजाको सन्तान हुनुहुन्छ, जसले मलाई यो स्थानमा पटक पटक आउनलाई मद्दत गरिदिनु भएको छ, उहाँलाई फेरि पनि मेरो हार्दिक धन्यवाद छ। र उहाँले यो हेर्नुहोस्, यहाँनिर यो इलाकामा पहिला पहिला धेरै वर्ष पहिला यहाँ इलाकाका फौज सिपाहीहरू जो देशको लागि लड्दा लड्दै वीरगति प्राप्त गरे, उहाँहरूको चाहिँ फोटो, नाम, ठेगाना समेत राखिदिएको रहेछ माथि। मलाई गजब लाग्यो। यहाँ लिस्ट छ, यहाँ को को यस इलाकाका चाहिँ martyrs of district Sirmaur in various operation भएर उहाँले यहाँ मजाले चाहिँ नाम दिनुभएको छ यहाँ। त्यसपछि अब कन्टेम्पोरेरी रुलर्स भएर चाहिँ यसमा यो हिन्दुस्तानमा यो श्रीमौरमा को थियो, त्यसपछि हिन्दुस्तानमा अन्त को को थिए यहाँ उहाँले लेख्नु भएको रहेछ। र राजेन्द्र प्रकाश, अब लास्टमा चाहिँ राजेन्द्र प्रकाशको यो श्रीमौरको राजाको नाम दिनुभएको छ। जतिखेर नेपालीले यहाँ चाहिँ उ गरेको थियो, यहाँ चाहिँ नेपाल एकीकरणमा यो राज्य नेपालभित्र पर्दाखेरि यी कर्म प्रकाश राजा थिए यहाँ, यो कर्म प्रकाशको नाम पनि यहाँ रहेछ भन्दाखेरि it's a history. अब योभन्दा यहाँहरूलाई म अर्को ठुलो कुरा के गर्छु भन्दाखेरि यो दुईटा तोप छ मेरो अगाडि। यो तोप उतिखेर यो जेथकको दुईटा किल्लामा ब्रिटिसहरूले यहाँमाथि चाहिँ गोर्खाली फौजमाथि प्रयोग गरेका धेरै तोप मध्येका यी दुईटा तोप हुन्। मेजर जनरल मार्टिनडेलको फौजले काजी रणजोर सिंह थापाको फौज विरुद्ध प्रयोग गरेको हो। यहाँ यो ब्रिटिसको रानीको चिन्ह रहेछ यो तोपमा, मैले यहाँ देखेँ। यहाँ पनि यो ब्रिटिसको रानीको चिन्ह छ यहाँ मैले देखेँ र मलाई गजब लाग्यो। त्यति मात्रै होइन, यो तोपहरूबाट यो फायर गरेका यो दुईटा गोलाहरू यसलाई पनि म्युजियममा राखिदिएको रहेछ। मलाई कति खुसी लाग्यो। यो त वास्तवमा नेपालको इतिहास हो, यो नेपाल अङ्ग्रेज युद्धको एउटा साक्षी हो यो। Really really I am proud of this things today. So it's a great living history. यो नेपालीको लागि एउटा जीवन्त इतिहास हो। र अर्को एउटा कुरा म यहाँहरूलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने यो किल्ला, यो दुईटा किल्ला कस्तो थियो त यहाँहरूलाई म देखाउन चाहन्छु। यो ओरिजिनल म्याप यो मेजर जेनरल मार्टिनडेलले यहाँ हमला गर्नुभन्दा अगाडि बनाएको हो। यो उसले लेखेको छ यसमा, यो I sketch of Jaithak defence from contours existing. उसले यो डाँडाको यसले के लेखेको छ भने दुईटा बम्प्स भनेको त्यो र यो डाँडाको बिचमा डाँडोमा बनेको छ दुईटा फोर्टहरू यहाँ। अब अलिक देखिँदैन। मार्टिनडेलले चाहिँ उसले के गरेको छ भन्दाखेरि उसले हमला गर्नुभन्दा अगाडि बनाएको चिज हो यो हो। हेर्नुहोस् यहाँ यो फोर्ट नम्बर 1 मभन्दा पारिपट्टि छ यो यसमा फायरिङ बेजहरू यसमा देखिन्छ, यो सेपमा छ यो। यसको ढोका यो पश्चिमतर्फ छ यसको ढोका। Firing bay, firing bay, firing bay, यो फायरिङ बेजहरू तोपको र राइफलको लागि हो। यो पानी जमाउने चाहिँ खाल्टा छ यहाँ, यसको तल छ एउटा खाल्टा, एउटा खाल्टा यतापट्टि छ, यो तलको खाल्टा हो। यो जुन चाहिँ म यहाँलाई देखाउँछु, यो यहाँ चाहिँ एउटा पानी जमाउने पोखरी थियो यहाँ। यो अहिले चाहिँ सिमेन्ट लगाएर यो यस्तो बनाइएछ। यो म पोहोर परार आउने बेलामा यस्तो थिएन भनेपछि अब अर्को यहाँ स्प्रिङ पनि भनेको छ। स्प्रिङ भनेको यहाँ पानी उम्रन्थ्यो यहाँनिर, यो पानी खाल्टा यहाँ पानीको मूल थियो, स्प्रिङ भनेको त्यो हो। यो यहाँ लेखेको छ, यो यहाँ थियो। यो बिचमा डाँडो, हामी बसेको डाँडो भयो। यो यहाँ पानीको चाहिँ मुहान त्यहाँ थियो, त्यो पानी त्यहाँ पनि भरिन्थ्यो, पानी त्यहाँको पानी बोकेर ल्याएर यतापट्टि राखिन्थ्यो लडाइँको लागि, खानाको लागि भन्दा। यो अर्को जुन चाहिँ अघि हामी यो अहिले रिसोर्ट बनाइएको छ, जसलाई रणोजय सिंह थापाले उपहार दिएको थियो यहाँको राजाको लागि। यसमा के गर्छ, Fort 2 underground command post बनाएको छ। यो भित्र त्यसमा काजी रणोजय सिंह थापाले भूमिगत कक्षमा बसेर लडाइँ सञ्चालन गर्ने रहेछन् र यसमा फायरिङ बेजहरू देखेको छ। यसमा यो क्यानन र यो राइफलको लागि it's a history हो। मैले केही वर्ष अगाडि आएर यसको कपी मैले गरेको थिएँ। यो अहिले यो कस्तो थियो भन्ने कुरा अहिले पनि यसले प्रमाण गर्छ। यो हाम्रो एउटा जीवन्त इतिहास हो। यो अगाडिको रातो देखिएको यो बिल्डिङ, यो अघि हामीले देखाएको स्केचको नम्बर 2 यो किल्ला हो। यो जस्तो थियो यो किल्ला, त्यो किल्लामाथि पछि यसलाई रिनोभेट गरेर यस्तो घर बनाइएको हो। यो मैले भनिसकेँ, यो स्थान र अर्को दुईटा स्थान, दुई तिनवटा स्थान छ यहाँ। त्यो स्थान चाहिँ काजी रणोजय सिंह थापाले तत्कालीन राजा यो कर्मप्रकाशलाई एउटा प्रेमको उपहार दिएको, जसको एउटा मित्रताको चिन्ह दिएको हो। यो अहिले यहाँबाट हामी देख्छौँ। मभन्दा पर पश्चिम दक्षिणतिर राम्रो चाहिँ डाँडामा सहर देखियो। यो नाहान सहर हो। यो सिरमौर राज्यको राजधानी कति राम्रो छ यो। र जहाँबाट नेपालका प्रशासक काजी रणोजय सिंह थापाले राज्य चलाउँथे, यहाँ मतलब प्रशासन चलाउँथे। र नेपाल अङ्ग्रेज युद्ध अगाडि हामीले त्यो ठाउँ छाडिदियौँ खुसी लिएर यो किल्लामा आएको। र अर्कोतर्फ हेर्ने हो भने यो ठाउँबाट देख्न सकिन्छ कति राम्रो हिमालहरू, कति नजिक देखिन्छ यहाँबाट। वरिपरि हिमालले घेरिएको एकदमै प्राकृतिक एउटा मनमोहक ठाउँ छ यो ठाउँ, असाध्यै सुन्दर ठाउँ रहेछ। र यो मेरो दोस्रो आगमन हो यो ठाउँमा। मैले आफूलाई एउटा ऐतिहासिक र रमणीय ठाउँमा आउनु पाएको त भाग्यमानी पनि ठानेको छु। यो तल देखाइएको यो खाल्टा, यो हाम्रो पानी जमाउने, युद्धको समयमा पानी जमाउने, यो आपतकालीन पानी जमाउने यो एउटा के उ थियो, ट्याङ्की थियो, यो ट्याङ्की थियो यो। र यो पछि अब यो भत्कियो या वरिपरि गाह्रो लाएर बनाएको त ठुलो पोखरी थियो यो। करिब करिब यो 2-3 महिनासम्मलाई खाना पुग्ने गरेर बनाइएको थियो। र यो जुन हाम्रो बिचको डाँडो छ, यो जुन उभिएको जमिन छ, यो 2 नम्बरको किल्ला, यो जुन रणजित थापाको कमान्ड पोस्ट र अरू सिपाहीहरू बस्थे। यो किल्ला अलिअलि मात्र रिनोभेट गरिएको हो। यसको बनायो यस्तै गोलो थियो पहिला पनि, यो राम्रो तरिकाले बनाइएको थियो। यो पछि छाना हालियो गर्यो। यसको ढोका यतैबाट थियो। यो किल्लामा जाने बाटो अहिले पनि यो बाटोहरू पुरानै बाटो हुन्। र अर्को 1 नम्बरको किल्ला यहाँ चाहिँ फौज बस्थ्यो यतापट्टि, मेरो उत्तर पूर्वपट्टि यो डाँडोमा भत्किरहेको छ अहिले पनि। यो किल्लामा जाने बाटो नि यहाँबाट थियो। यो यसरी यो एउटाको पश्चिमतिर ढोका थियो भने एउटाको पूर्वतिर ढोका थियो यतापट्टि, यसरी भन्दा यसरी रहेको। मैले फेरि पनि यहाँहरूलाई म देखाउँछु यहाँनिर नजिकबाट, अघि मैले ब्रिफ गरिसकेँ। यो यहाँको पानीको मुख्य स्रोत यहाँ पछिसम्म पनि पानी थियो। यो उत्तरपट्टिको इलाकामा यो गहिरोमा मैले 5-7 वर्ष अगाडि, 4-5 वर्ष अगाडि आउँदा पानी यो जमेको मैले पाएको थिएँ। यहाँ पानी थियो, मूलको थियो, स्रोत थियो। ब्रिटिसले बनाएको त्यो अहिलेको नक्सामा पनि यहाँ झिल बनाएको छ, झिल बनेको पानीको स्रोत हो त्यो, यहाँ थियो। यही पानीलाई यतापट्टि ल्याइन्थ्यो, यहाँ तल यो ल्याएर भरेर राखिन्थ्यो। मलाई लाग्छ यो दुईटाको हाइट पनि बराबरी हुनुपर्छ। अब सायद त्यतिखेर त्यहाँबाट त्यहाँ पानी लान पनि नजिक रहेछ। अब हामी नम्बर 1 किल्लामा जाँदैछौँ। हाम्रो अगाडि यो नाहान बजारपट्टि यो किल्ला, रातो किल्ला, नम्बर 2 किल्लाको तल हेर्नुहोस्, भिर छ यहाँ, यसको तलसम्म भिर छ। यो यहाँ युद्ध भएको इलाकामा देखाउँछु। त्यसपछि गएर यो इलाका त्यस्तै भिर छ तल, यो दक्षिण साइड, दक्षिण पश्चिम यो इलाका पनि त्यस्तै भिर छ। र यो ब्रिटिसहरूको चाहिँ मुभ यही तलबाट गहिरोबाट माथि आउने, हामीले नेपालीले गोर्खालीले यहाँबाट ठटाउने, मार्ने, लखाड्ने, चुट्ने, पिट्ने, र उनीहरू नजिक चाहिँ आएन, उनीहरू टाढा भनेको यो पिकक हिल, यसको दाहिनेपट्टि म उत्तर फर्किँदाखेरि जता मेरो हात पर्छ त्यसलाई दाहिने मानिन्छ। सधैँभरि उत्तरलाई हामी उत्तरपट्टि फेस गर्दा दाहिनेपट्टिको उनीहरूले पनि लेखेको छ राइट साइडको पिकक हिल रे, मयुरको जस्तो त्यो चुली छ, सिउर भएको त्यो डाँडो, त्यो परको त्यो जहाँ अहिले टावर देखिन्छ त्यहाँ आएर बसेको छ पिकक हिलमा एउटा टोली, एउटा मेजरको नेतृत्वमा। अर्को मेरो दाहिनापट्टि तर न उसमा बायाँपट्टि पर्छ, यहाँबाट देखिँदैन, अर्को टोली उता बढेको छ भन्दा यिनीहरू टाढा टाढा, यो तोपको रेन्जभन्दा पनि टाढा, हतियारको रेन्जभन्दा पनि टाढा आएर यहाँ नजिक आउन सकेन यिनीहरू। र हाम्रो नेपालीको तर्फबाट ठाउँ ठाउँमा तल एम्बुसहरू थापेर पोजिसनहरू राखेर यिनीहरूलाई पिट्ने, चुट्ने, मार्ने यो गरिएको छ। यसरी यो यहाँको चाहिँ यो एउटा मैले यहाँको यहाँ भूगोल यो टरेनको यहाँलाई मोटामोटी मैले यो ज्ञान दिलाउन कोसिस गरेको हुँ। यो।
समाजको आवाज.com।